अब यो त सुरु त कलकत्ताबाटै भयो, हामीले त्यहीँ देख्यौँ प्रोटेस्ट। यहाँ पनि हल्ला त सुनिरहेको हो कि अलिक भाइबन्दी भयो, डिजर्भिङ क्यान्डिडेटहरूले पाएन भन्ने हल्लाहरू सुन्यौँ। अब यस्तो हल्ला त के हुन्छ भने भेरिफाई नगरिकन हामी थाहा पाउँदैनौँ। कोही बेला त्यस्तो एलिगेसनहरू पोलिटिकल्ली मोटिभेटेड पनि हुन्छ हो कि, त्यो भनेर जम्मा डिसमिस गर्नु पनि सकिँदैन। तर कलकत्तामा जे देखियो, जति लामो तिनीहरूले आन्दोलन गर्यो, त्यसैको फलस्वरूप यो केस खुलियो यहाँनिर कि ओएमआर सिटमा नाम पनि नभएकोहरू काम पाइरहेको छ, कसैको कम्ती मार्क्स उनीहरूले पाइरहेको छ, त्योभन्दा धेर मार्क्स उनीहरूले नपाइरहेको छ, कसैको एन्ट्रीको डेट नै गलत छ, इत्यादि कुराहरू सुन्नुमा आयो। अब यसको ब्याकग्राउन्ड फेरि के भयो भने ठक्कै त्यति नै बेला पार्थ च्याटर्जी पकडा पर्नु अनि एन्फोर्समेन्टले यति बेसी पैसा भेट्टायो त्यहाँनिर गर्दा यो लिङ्क चाहिँ त्यो जबसँग लिङ्क छ, त्यही कामसँग भन्ने कुरा त्यहाँनिर निस्क्यो। अब अहिले आएर त्यहाँ जे भयो त्यो त ठिक छ, त्यसलाई पनि कुरा ठिक छ भन्नु सकिँदैन। 5000 समथिङ आउट अफ 26,000 चाहिँ कोर्टले टेन्टेड भेट्टाएको थियो। त्यसो हो भने कोर्टले त्यो टेन्टेडहरूलाई मात्रै पेनलाइज गरेर अरू त कम्पिटेन्ट थियो, अरूले त जे जति क्राइटेरियाहरू फुलफिल गरेको थियो भने उनीहरूलाई पेनलाइज गर्ने चाहिँ कुनै ठिक लागेन मलाई। सायद मुख्यमन्त्रीले पनि त्यही कुरा नै रिपिट गरिन् कि जो टेन्टेड छैन तिनीहरूले त पाउनुपर्ने हो। अब त्यहाँबाट लहरा तान्दा पहरा जस्तो भएर बिचमा यो कुरा आयो। हुन त यहाँ पनि सुदन गुरुङ होइन त्यो भाइको नाम, जसले यो कुरा उठाइरहेको थियो। अब अहिले 313 को कुरा यहाँ आयो। बिचमा कुन चाहिँ सभासदको कतिजनाले काम पाइरहेको छ अरू परिवारले भन्ने हल्लाहरू धेरै आयो। तर अब राजनीतिमा भएको मान्छेमा चाहिँ कोही बेला हल्ला जेन्युन हुन्छ, कोही बेला हल्ला हल्लै मात्रै पनि हुन्छ हो कि। तर अब यो कुरा फर्केर 313मा आयो। यसले मलाई चाहिँ एउटा के यसमा लाग्यो भने हामी विधायक हुँदाखेरि नै पनि भोलिन्टियर टिचरहरूको धेरै समस्या थियो। यहाँ एसएससी छैन, दार्जिलिङ थिएन त्यति बेला हो कि, एसएससी पनि थिएन, यता बोर्डले पनि काम गरेको थिएन प्राइमेरीमा। त्यसो हुँदाखेरि स्कुलमा एकपछि अर्को भोलिन्टियरहरूले चलाइरहेको स्कुलहरू थियो। अनि हामी त्यति बेला यो मुद्दालाई लिएर रोशन गिरी, म, त्रिलोक देवान, रोहित शर्मा हामी नमान्न गएको थियौँ यही कुरा गर्नु। त्यति बेला हाम्रो मिटिङ चाहिँ होम सेक्रेटरीसँग भयो। वासुदेव बन्दोपाध्याय थिए तिनी होम सेक्रेटरी, पछि चिफ सेक्रेटरी भएर तिनी रिटायर गरे। अनि होम सेक्रेटरीले पहिल्यै भनिहाले हामीलाई, भोलिन्टियरको डिक्सनरी माने थाहा छ भनेर सोध्यो पहिले। Do you know what's the meaning of volunteer? Volunteer त स्वेच्छाले हो, भोलिन्टियरको त अधिकार केही हुँदैन, भोलिन्टियर गरेको त स्वयंसेवी हो, भन्नु पनि स्वयंसेवी नै भनिन्छ। मैले बुझेँ उसले के भन्नु चाहँदैछ भनेर। अब राजनीतिमा के हुन्छ भने शब्दको अर्थ होइन, त्यसको इन्टेन्सन चाहिँ त्यो किन भन्यो त्यो शब्द भन्नेपट्टि चाहिँ बेसी जानुपर्छ मान्छे। अन्त मैले इमिडिएटली उसलाई एक खालको त्यहाँनिर अन्यल भयो नि त, अब भोलिन्टियरको माने थाहा छ भनेर भनेको जस्तो। अनि मैले भने माने त सबैलाई थाहा छ सर यहाँनिर भोलिन्टियर भने के हो, तर एउटा सिचुएसन इमेजिन गर्नुहोस्, तपाईँको कुनै रिक्रुटमेन्ट एजेन्सी पहाडमा छैन, तपाईँको न एसएससी छ न बोर्डले काम गरिरहेको छ, अनि फेरि राइट टु एडुकेसनको एक्ट पनि तपाईँहरूले वेस्ट बङ्गालमा स्ट्रङली इम्प्लिमेन्ट गर्नुभएको छ। अन्त every child has a right to education, सबले पढ्नु पाउनुपर्छ। अन्त गुरुबाउ दिनु भएन भने कसले पढाउँछ? त्यति बेला गाउँमा एकजना गाउँमा पढेको केटा युनिभर्सिटीबाट फर्किन्छ या कलेजबाट फर्किन्छ, त्यति बेला त्यहाँको म्यानेजिङ कमिटीले लु न पछि तेरो काम यहाँनिर हुन्छ, लु न यहाँ गरिदिँदै गर, पोस्ट आएपछि हामी तेरो रिक्रुटमेन्ट गराउँछौँ भनेर उसलाई त्यो आशा देखाएर उसले त्यहाँ सर्भिस दिएको 10 वर्षदेखि 15 वर्षदेखि 20 वर्ष गर्नेहरू पनि छ। गर्दा यहाँ चाहिँ भोलिन्टियर भन्ने वर्डको त ह्युमेनिटेरियन आस्पेक्ट छ। यहाँ त त्यो म्यानेजिङ कमिटीको र त्यो गभर्मेन्टको जसले चाहिँ राइट टु इन्फर्मेसनलाई चाहिँ एक्ट बनाएको छ, त्यसको त रेस्पोन्सिबिलिटी हो यहाँनिर। यहाँ त भलन्टियरी भन्ने वर्डको त्यो मिनिङ छँदै छैन। The meaning that you are understanding of volunteer doesn't exist here. This is totally loaded and a different word. It was compulsion under which they acted, sir. भन्दाखेरि त मोराहरू त तयारी भएर बसेको रहेछ नि खासमा त। त्यो हाम्रो नारी मात्रै छामेको रहेछ कि 4 करोड 85 लाख चाहिँ के अरे महिनामा खर्च हुन्छ भनेर हिसाब पनि निकालिसकेको रहेछ त्यतिलाई काम दिँदा। त्यसले गर्दा जहाँनिर चाहिँ सिस्टम छैन त्यहाँनिर जसरी लगायो, अब त्यसको चाहिँ धाँधली भयो भएन म जान्दिनँ त्यति बेलाको, तर त्यो निड थियो त्यहाँ गराउनु पर्ने थियो। त्यहाँनिर चाहिँ अब सरकारले पनि के अरे आफ्नो सिस्टम चाहिँ ठिक पार्दैन, अनि कहाँ कहाँ के दरकार छ त्यो चाहिँ ध्यान दिएर हेर्दैन हो कि, अनि कानुन चाहिँ एकदम लेटर एन्ड स्पिरिटमा त्यहाँनिर इम्प्लिमेन्ट गर्नु चाहन्छ भने त त्यो त बदमासी हो नि, त्यसरी त हुँदैन नि। तिम्रो सिस्टम पनि ठिक राख, त्यो अनुसार तिमीले कहाँ कति निड छ त्यो पनि टाइम टु टाइम मोनिटर गर, त्यसको बादमा काम भएन भने मात्रै चाहिँ त्यहाँनिर तिमी ल देखाऊ, लिगल उयो देखाऊ न। यो चाहिँ तर 400 कतिजनाको केस थियो हाम्रो त्यो टाइममा। अब यो 313 कसरी भए, 2019मा एसएससीको के थियो याद छैन मलाई। एसएससी त भर्खर भर्खर सायद हाम्रो टाइममा पनि हामीले कुरा उठाएको, अलिकति कमजोरी त हाम्रो तर्फबाट पनि भएको छ, किनभने सुरुमै 2011मै हामी विधायक भएर जाँदाखेरि हामीले एसएससीको कुरा गर्दाखेरि तिनजनाको नाम मागेको, तिनजना के अरे मेम्बरको नाम, म त्यति बेला ब्रात्य बासु नै थिएँ एजुकेसन मिनिस्टर। त्यसमा हामीले पार्टीले तिनजना मान्छेको नाम दिनु सकेन, अब के कारण भयो म जान्दिनँ, तर तिनजनाको नाम दिनु नसक्दा त्यतिकै तन्किँदै तन्किँदै गएको हो नि यो। अनि सरकारले त ध्यान दिँदैन, किन ध्यान दिँदैन भन्दा कमिटी बनिएन भने त्यसले इन्टरभ्यू गर्नु सक्दैन, इन्टरभ्यू गरेन भने त्यहाँनिर एपोइन्टमेन्ट हुँदैन, एपोइन्टमेन्ट भएन भने उसको फिनेन्समा त्यो तलब दिनु पर्दैन। अनि यहाँनिर के अरे 45-50 हजार सुरुमै दिनुपर्नेहरूलाई स्कुलले 5-5 हजार दिएर राख्यो भने त स्टेट गभर्मेन्टलाई त सजिलो छ। त हाम्रो सिस्टमको हाम्रो विकनेस हो नि यो। जब विभागले तिमीले पठाउ नाम भन्दा पनि पठाउनु नसक्नु त त्यसको मतलब हामी अब त्यही कुरा फेरि फर्केर आउँछ, हामी त्यो राज्य चलाउन सक्ने मान्छे हो। त्यसले गर्दाखेरि नै हाम्रो आफ्नै आफ्नै पार्टी जम्मा भएर बात मार्दाखेरि पनि त्रिपक्षीय वार्ता हुन्छ नि, एक पक्षीय पनि त्रिपक्षीय हुन्छ नि, यो यही कारण हो नि।
अब यो 313को चाहिँ के हुन्छ होला सर?
अब यो त के अरे अब लिगल चिज हो, डिपार्टमेन्टल चिज हो। अब उनीहरूको भेरिफाई हुन्छ होला पहिला, कहिले पस्यो, कसरी पस्यो, उनीहरूको रिक्विजिट क्वालिफिकेसन छ कि छैन, यदि ट्रेनिङ भएको हुनुपर्छ भने त्यो ट्रेन्ड हो कि होइन, अनि कहिले गरेको थियो इन्टरभ्यू, ओएमआर सिटमा तिनीहरूको नाम छ कि छैन, बकायदा उनीहरूको मार्किङ छ कि छैन, त्यो जम्मै हेर्छ होला। अनि त्यो हेरेर फेरि कोही बेला त के हुन्छ भने जोग्राफी नै जोग्राफीको 5जना क्यान्डिडेट आउँछ एउटै स्कुलमा कि, अन्त त्यसलाई सोसियल साइन्स भनेर कुनै के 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 देखाएर 5जना जोग्राफीको पनि हाल्ने, माने जहाँ आफ्नो मन परेछ त्यहाँ त त्यसरी पनि चलेको छ नि त। त्यसले गर्दा अब भेरिफाई हुनु त जरुरी छ, किनभने यो स्कुल भनेको चाहिँ कसैलाई एम्प्लोइमेन्ट दिने ठाउँ होइन नि। स्कुल भनेको त फ्युचर बनाउने पो त हो। बरु एउटा क्लर्कले एउटा टाइपिङ मिस्टेक गर्यो भने त्यो गरेर ठुलो अफसरले करेक्सन पनि गर्छ। यहाँ त मान्छेको टोटल जेनेरेसनको ब्रेनलाई नै गलत टाइप गरिदिएकोले गर्दा कस्तो उटपटाङहरू निक्लिन थालेको छ अहिले नानीहरू। अन्त यो टाइममा हाम्रो जस्तो सानो कम्युनिटी, जसको ठुलो ठुलो पोलिटिकल एनिमिजहरू छ, जसको डिमान्ड पनि त्यस्तै ठुलो छ, जसको एक्जिस्टेन्स पनि क्वेसनै क्वेसनले भरिएको र जसले पनि डाउट गरेर हेर्ने खालको छ, त्यहाँनिर चाहिँ सार्प सार्प खालको स्टुडेन्ट निकाल्नुको बदली यस्तो त्यो के अरे साउनमा आँखा फुटेको गोरु जस्तो खालि हरियो देख्ने खालको नानीहरू निकाल्यो भने तिनीहरूले के गरी खान्छ र कसरी सर्भाइभ गर्छ हाम्रो कम्युनिटी? त्यसले गर्दा कडा त कडै हुनुपर्ने हो। हामीले सकेनौँ क्या। कसैले भनेको सुनेको थिएँ मैले, त्यो ठिकै पनि हो, we were the best fighter under the best leader भनेर भन्थ्यो क्या। हामी गोर्खाहरूको चाहिँ नि जेनरल चाहिँ बङ्गालीको अन्डरमा परेको भए हामी चोट्टा हुने थियौँ, हामी बहादुर हुने थिएनौँ। त्यो आफू चाहिँ आफ्नै कोसिसबाट केही नगर्ने बानी बस्यो, एउटा मालिक राख्ने बानी बस्यो नि। अब यो के हो भन्दा त्यो मालिकहरूको चेन नै दार्जिलिङ पनि आइपुगेको हो नि। कलकत्तामा कुनै को छ त्यसले गरिदिइहाल्छ। एउटा फोन भाइरल भएको छ नि, 3 लाखमा आएको होइन नि, जम्मै कागज पत्र म हिजो हेर्दै थिएँ छक्कै परेँ। होइन नि, त्यो डिएलइडीको सर्टिफिकेट पनि के अरे कुन सालको, जो जुन सालको चाहिन्छ त्यही सालको 1.5 महिनाभित्रमा, डेट मिस हुँदैन भनेर भन्दै थियो। अन्त सबै त त्यस्तो होइन नि, यहाँ सिरियस पढ्नेहरू पनि छन् नि। हाम्रो पढ्नु नसक्ने त होइन नि। यो गाउँ बस्तीतिर देखिन्छ म्याक्सिमम् कतिजनाको छोराछोरीहरू कोही कोही बेला भेट्दाखेरि कम्प्युटर इन्जिनियर गरेर तल उसमै छ, अनलाइन जम्मै गर्दैछ, के अरे हैदराबादमा छ भनेर भनेको सुनिन्छ। यहाँ कहाँ एउटा मराउमा गएको थिएँ म, मराउमा छोरी ज्वाइँ दुईजनै आएको, दुईजनै हैदराबादमा छ, सेतो लुगा लाएर बसेको छ। उता बाजेले के के पढ्दैछ, यता यिनीहरूको अनलाइन ढङ्की चलिरहेको छ काम। अन्त हाम्रोहरू मौका पायो भने नपुगेको त छैन नि। त्यो यहीँ बस्नेहरूलाई मात्रै चाहिँ त्यो अलिक त पोलिटिक्सले पनि ब्याकवर्ड राख्नु चाहन्छ क्या, अलिक लठुवा लठुवा भयो भने यहीँ बस्छ, झन्डा बोकेर दुगुर्छ नि, ब्याकवर्ड राख्नु चाहेको हो नि। जसरी अहिले नेसनल लेभलमा यो न्यू एडुकेसन पोलिसीमा एनइपीमा किन यिनीहरूले 3 ल्याङ्ग्वेज पोलिसी राख्यो? हिन्दी हुनैपर्ने, जसको विरुद्धमा साउथ इन्डियामा स्टालिनहरूले विरोध गर्यो हो कि। टिचरको ट्रेनिङ स्रेनिङ आवश्यक छैन, टिचिङ मेटेरियल र त्यो इन्भाइरोमेन्टको बारेमा कुरै गरेको छैन एनइपीले, किनभने उनीहरूको छोराछोरी चाहिँ सबै हार्वर्डतिर जान्छ र अक्सफोर्डतिर जान्छ त। यहाँ त उनीहरूलाई जय श्रीराम भन्ने मान्छे त चाहिएको, जय श्रीराम भन्नु कति पढ्नुपर्छ, परेन नि।
सर अनि यसमा नि रिजनल एसएससीको धेरैचोटि हामीले सुन्यौँ, सुन्छौँ है,
अहिले पनि विजय भाइ छन् हो, किनभने त्यो हिजो अस्ति गठन भएको, गठन त भयो, तर गठन भएको पनि त झन्डै वर्ष दिन हुन आँट्यो, अहिलेसम्म केही सुनसान केही छैन।
भयो कति भयो।
यो पनि फेरि अर्को अचम्मको कुरा छ। गाडी अस्ति ल्यायो भनेर भनेको मान्छे पैदलै हिँड्दैछ, चल्दैन त्यो गाडी। अनि त्यो चाहिँ के गर्नुको लागि ल्याएको त्यो गाडी? जग्गा अकुपाई गर्नुको लागि मात्रै कि हाम्रो पनि छ भन्नुको लागि? मेन कुरा चाहिँ के हुन्छ भने नि, यहाँ पोजिसनमा बस्नेहरूको बेसी क्यान्डिडेट चेप्नुपर्ने हुन्छ कि त्यो सिस्टमबाट छिरेर आउनु सक्दैन तिनीहरू। त्यसले गर्दा त्यो सिस्टमलाई काममै लगाउँदैन। काममा लगाएन भने चाहिँ आफ्नो मनपरी हाल्नु पायो नि त,
यही विषयमा सर एउटा जिटिए चिफ अनित थापाले चाहिँ यही मुद्दालाई केन्द्र गरेर लहरा तान्दा पहरा गरिदिन्छ यो 19कोले गर्दा। अब योभन्दा अगाडिको सत्तामा हुँदा पनि त्यस्तो कामहरू भएको छ, त्यो सबै लहरा तान्दा पहरै गरिदिन्छ भन्ने एउटा आशय व्यक्त गर्नुभएको छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन? पहरा गर्छोस् न अन्त, त्यो पहरा कुन चाहिँ माउन्ट एभरेस्ट हो र? यिनीहरूले बनाएको झुटको पहरा त हो, त्यो भत्काएको राम्रो नि त्यो पहरा त। यदि कसैले एउटा एबल मान्छेले पाउनुपर्ने काम नपाई नपाइकन एउटा नेताको रिलेसनले पाइराखेको छ, अब यो कन्ट्याक्टबाट पाउनेहरूको फेरि के हुन्छ भने नि, यिनीहरूको आर्थिक अवस्था निकै राम्रै हुन्छ। त्यो खासमा कोही समात्ने टेक्ने नभएकोहरू चाहिँ कम्पिटेन्टहरू हुन्छ कि। अन्त अहिले त डिग्री राम्रो कम्पिटेन्ट बनाउनु त होइन कि, अहिले त रिलेसन बढाउनु मलाई पो एजुकेसन सम्झिनुपर्छ। कुन चाहिँ सभासदलाई चिन्छ, चेयरम्यानको कति नजिक छ, त्यसरी पस्छ क्यान्डिडेटहरू। अहिले भेरिफाई गरोस् त, जति टिचरहरूले एक्जिस्टिङहरू जम्मैलाई हेरोस्, 20 to 30% जेन्युनहरू निक्लेला छ, जेन्युन पनि हो कि। तर अब प्रायः त्यस्तो पनि छन्, हामीलाई थाहा छ, कति एक दुईवटा इक्जाम्पल त आँखा सामु छ हो है। अन्त यो पहरा चाहिँ गर्जिनु मात्रै होइन, पल्टिनु पनि पर्छ। त्यही कारण यो लहरा तान्नै पर्छ।
यो जुन अहिले परिस्थिति बन्यो है, यसको अब निष्कर्ष त अब कहाँ गएर के हुन्छ, तर तपाईँको हिसाबमा यो यस्तो भएपछि अब फ्युचरमा चाहिँ भविष्यमा चाहिँ यो शिक्षा नीतिलाई विशेष सुधार ल्याउनु पर्यो भने के चाहिँ होला तपाईँको हिसाबमा चाहिँ काम गर्नुपर्ने कसरी र के चाहिँ एकदम राम्रो माध्यम चाहिँ बनिन्छ होला यहाँ यस्तो नभइकन, भाइबन्दी नभई, भाइ भतिजावाद नभइकन राम्रो लानुको लागि चाहिँ व्यवस्थालाई?
अब गर्नु चाह्यो भने त एकदमै सजिलो छ नि, राजनीतिले हात हाल्नु छोड्नुपर्छ। यहाँनिर अब प्राइमेरीमा डिस्ट्रिक्ट स्कुल बोर्ड छ, स्कुल बोर्ड होइन डिपिएससी हुनुपर्ने थियो, डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल हुनुपर्ने थियो। काउन्सिल इन्डिपेन्डेन्ट हुन्छ, काउन्सिलले आफै डिसाइड गर्नु सक्छ। मलाई धेरै समयसम्म म चेयरम्यान हुँदाखेरि काउन्सिल भनेर चिठी आयो, तर यहाँ जिटिएले चाहिँ यसलाई बोर्डै मान्यो। बोर्डै राख्दाखेरि चाहिँ टोटल जिटिएको कन्ट्रोलमा रहँदो रहेछ, यो इन्डिपेन्डेन्ट हुनु पाउँदैन। अनि कसैले पनि कुनै विभागलाई किन कम्प्लिट कन्ट्रोलमा राख्नु सक्छ, त्यो त मैले भन्नै पर्दैन। जसको आफ्नो आफ्नो त्यहाँनिर लगाउनु छ त्यसले आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ। होइन भने एकापट्टि शिक्षामा चाहिँ विकास हुनुपर्छ भनेर पनि भन्ने, अनि विकास जहाँ जहाँ जे जे गर्दा हुन्छ त्यो त्यो बाटोहरू चाहिँ बन्द गर्ने भन्नेले नै, अनि त्यसो गरेपछि शिक्षा कसरी अगाडि बढ्छ होइन? सिमिलरली यो उसमा पनि माने एजुकेसन डिपार्टमेन्टमा पोलिटिकल अपोइन्टमेन्टहरू टोटली बन्द हुनुपर्छ। मलाई लाग्छ इभन एसएससी पनि कुनै पोलिटिकल अफिलिएसन नभएको मान्छेहरू बसेर काम गर्नुपर्ने हो। अब हाम्रो त्यस्तो सिभिल सोसाइटी छैन। यो त जम्मै कमजोरी हामीले टिचरलाई दिएर हुँदैन यो कमजोरीको कुरा, यो जम्मै कमजोरी सिस्टमको कमजोरी हो। अनि सिस्टम कसले बनाउँछ? जो सिस्टम क्रिएट गर्नु बसेको छ त्यसको कमजोरी हो। उसलाई चाहिँ यदि त्यहाँ शिक्षाको गुणस्तर बढाउनुको साटो त्यो इलाकाको मान्छेलाई भोटमा मिटिङमा जम्मा गरेर बटुलेर ल्याउने मान्छे चाहिँ गुरुबाउ चाहियो भने त्यहाँ एजुकेसन राम्रो हुन्छ भनेर कसरी भन्ने? यही भइरहेको छ अहिलेसम्म। अब अगाडि पोलिटिक्स यति साह्रो, सुभाष घिसिङभन्दा अगाडि यो पोलिटिक्स यति साह्रो जीवनको हरेक क्षेत्रमा छापछाप्ती पसेको थिएन, किनभने मेजोरिटी मान्छेलाई पोलिटिक्ससँग केही लिनु दिन्थेन, भोटको समयमा मात्रै। र त्यति बेला माने एडुकेसन जुन स्तरको थियो, उहिलेको क्लास 4 हो नि भन्ने सुन्छौँ नि हामी आजकल पनि। अन्त के भयो त, सिलेबस चेन्ज भयो उहिलेको क्लास 4 र अहिलेको क्लास 4मा। अहिलेको त सिलेबस झन् राम्रो छ त, टाइम एकदम समय सान्दर्भिक चिजहरू छ, वैज्ञानिक चिजहरू छ है, पहिलाको जस्तो त्यो अन्धविश्वासी चिजहरू पनि छैन। त्यो के भएको भन्दा यी यसरी अब सिलेबस बनाउँदाखेरि पनि राष्ट्रिय स्तरदेखि लिएर लोकल स्तरसम्म त्यही छ। यहाँ त सिलेबस त झन् घाँडो जस्तो पो सम्झिन्छ त। तर फेरि सेमिनारमा गएर सिलेबसको कुरा हुँदा राज्यको विरुद्धमा बोलेर केन्द्रको विरुद्धमा बोलेर कुरा चाहिँ के गरिन्छ भने हाम्रो दार्जिलिङको इतिहास खोइ, दार्जिलिङको इतिहास यहाँको मान्छेले पढ्न पाउनुपर्छ, हाम्रो स्वतन्त्र सेनानीहरू पढ्न पाउनुपर्छ, हाम्रो दार्जिलिङको सिमाना, दार्जिलिङको सानो रेल छुट्नलाई अब तयारी छ भन्ने गीतहरू थियो हाम्रो, दार्जिलिङको सिमाना बताउँछु म भन्ने गीतहरू थियो पहिला। त्योहरू कहाँ गयो अहिले? हामीले हाम्रो नर्सरी राइम गाउँथ्यौँ, झिङ्गा हेर भित्तामा भन्ने हो। अनि अहिले त अन्त के अरे कहिले हाम्रै नानीहरूले पनि ट्विङ्कल ट्विङ्कल लिटल स्टारमा पुग्यो हाम्रै नानीहरू, होइन? त्यहाँबाट सुरु हुन्छ, त्यो सिलेबसबाट सुरु हुन्छ खासमा के अरे आइडेन्टिटीको कुरा पनि, कि तिमीलाई प्राइमेरीमा तिमीले के पढ्नु पाउँदैछौ, तिमीले आफ्नै वरिपरि त्यो नानीले जुन चाहिँ बाटो हिँडिरहेको छ त्यो बाटोको बारेमा त्यो नाम के हो, त्यो बाटोको, त्यो अगाडिको डाँडा के हो, उसको आफ्नै के अरे इतिहासमा हिरो हिरोइनहरू को को थिए, त्यो पढ्नु त पाउँदैन उसले। अन्त उसले त एकैचोटि साउथ इन्डियाको लिङ्गराज टेम्पलको बारेमा पढ्नुपर्छ, जुन साउथ इन्डिया उसले देखेको पनि छैन, कुनै दिन त्यहाँ पुग्ने पनि होइन, होइन? अन्त यो कुराहरू त फेरि उठाउँछ उठाउँछ नि अहिले पनि, तर ठुलो सुन्नुको लागि उठाउँछ कि त्यहाँदेखि त कसले फर्के त्यो मिटिङ सकेपछि त्यो सिलेबसबाट फर्केर पनि हेर्दैन कसैले, किनभने त्यो उसको एजेन्डा नै होइन। उसले त आफ्नो मान्छे त्यहाँ हाल्नु छ, त्यहाँदेखि किताब कहाँ छापिन्छ त्यहाँबाट कसले बेसी पर्सेन्टेज दिन्छ त्यो निकाल्नु छ, हो कि? अनि बोर्ड बनिएपछि कुन चाहिँ आफूले मन परेको सरलाई कहाँ ट्रान्सफर गर्नु छ र त्यहाँबाट कति कमाउनु छ। आलोचना गरेको त्यति राम्रो होइन, तर यो सब नभएको भए यो स्थिति आज किन यस्तो हुन्थ्यो? किन मान्छेले सरकारी स्कुलबाट निकाली निकाली प्राइभेट स्कुलमा किन लान्छ? किनभने उनीहरूलाई थाहा छ सरकारी स्कुलमा केही पनि पढाउँदैन, त्यहाँ राजनीति मात्रै गर्छ भन्ने थाहा छ है, त्यसले गर्दा प्राइभेटमा लान्छ। अनि कुनै त्यस्तो मोनिटरिङ पोलिटिकल बडी छैन जसले चाहिँ तैनमा राखेर त्यहाँ भिजिट गरेर ठिक पढाइ भएको छ कि छैन, हो कि? त्यो एउटा सर्वे गर्ने, एउटा एस्टिमेट गर्ने एउटा तरिका त हुन्छ नि। यदि जेन्युनली यदि त्यतापट्टि इच्छुक नै छ र स्तर बढाउँछु भन्ने सोचेको छ भने त गर्नु सक्ने थुप्रो चिज छ। तर सुरुमा मैले गर्नुपर्ने भनेको दुईवटा चाहिँ मूल कारण नै व्यवस्था हो जो बिग्रेको छ, त्यो व्यवस्थालाई ठिक गर्नुपर्छ। त्यो व्यवस्थामा अनावश्यक राजनैतिक हस्तक्षेपलाई जबसम्म रोक्दैन तबसम्म त्यो सुध्रिने कुरै आउँदैन।